यसरी हामी बनेपा पनौती हुँदै हामी बल्थली भिलेज रिसोर्ट हामी काठमाडौँबाट गइरहेका छौँ।
To whom?
यो देखिएको दृश्य चाहिँ यो पनौती हो। यो पनौतीको गाउँ घर।
Sorry, I can only call one person at a time. Who do you want to call?
देखिएको दृश्य मकैबारी, यहाँ सुन्तला घारीहरू सबै देख्न सक्नुहुन्छ। यो देखिएको रोड चाहिँ यो कच्ची रोड, कोही कोही ठाउँ पिच पनि छ। यो बल्थली रोड पर्छ। यो हामी चाहिँ काठमाडौँ नारायणथान बुढा नीलकण्ठबाट चाहिँ हामी त्यो एउटा सानो सेमिनारको लागि हामी बल्थली रिसोर्टमा चाहिँ हामी गएका थियौँ। त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो बल्थली रोड हो, यो कच्ची रोड छ। यहाँ अलि ठुल्ठुलो गाडीहरू जान सक्दैन। हाम्रो गाउँ घर पाखा पन्देरहरू कति रमाइलो छ। केही वर्ष केही समयमा आशा छ यो बाटोहरू सबै पिच हुनेछ भन्ने आशा लिएका छौँ। हामी नजिकै पुगेका छौँ। यो बल्थली भिलेज रिसोर्ट निकै हाइटमा पर्छ। यो भाइ राजन र म नोआ घले हामी त्यो बल्थली भिलेज रिसोर्टमा हामी रेखीका लागि हामी जाँदैछौँ। हामी पुग्न लागेका छौँ। हाम्रो यात्रा चाहिँ स्कुटीमा थियो, जुन हामी बल्थली भिलेज रिसोर्टको प्राङ्गणमा हामी पुगिसकेका छौँ। माथि पिक जुन डाँडा छ धेरै राम्रो रमाइलो र निकै हाइटमा छ। बल्थली भिलेज रिसोर्ट BVR लेखिएको छ। यो पनौती को नजिकै पर्छ। यो देखेको अर्को ठाउँ पनि त्यो सबै रिसोर्टहरू हो। यो राम्रो छ, तपाईँहरू पनि जान सक्नुहुन्छ। त्यति धेरै महँगो पनि छैन। जुन यो रिसोर्टमा स्विमिङ पुलहरू छ, सेमिनार हल छ, लग्जरिस बेडरुमहरू छ। हामी चाहिँ बल्थली भिलेज रिसोर्टमा पुगिसकेका छौँ र हामी त्यहाँका दृश्यहरू हेरिरहेका छौँ। धेरै रमाइलो छ, तर टाढो भएको कारणले गर्दाखेरि त्यति धेरै त छैन। यो चाहिँ देखिएको यो सेमिनार हल हो। यो स्विमिङ पुल, फलफुलको बोट बिरुवाहरू पनि रहेछ। यो बेडरुमहरू यस्तो देख्न सक्नुहुन्छ। फेसिलिटीहरू निकै राम्रो छ। वरिपरि हरियो जङ्गलहरू। यो चाहिँ डाइनिङ हल, यो पानी पर्दा ओढ्ने यो घुम भन्छ। यो गाउँघरमा चाहिँ यो ओढेर काम गर्छ पानी परेको समयमा। त्यहाँबाट चाहिँ हामी फेरि रेखी भइसकेर हामी फर्किँदैछौँ। सानो कच्ची रोड छ, सानो मिनी भ्यान, जिपहरू चाहिँ फोर व्हिल भएकोहरू जान सक्छ। हिउँदोमा चाहिँ कारहरू पनि जान सक्छ। त्यहाँबाट नजिकै यो देखिएको भागदेखि माथितिर अर्को रिसोर्ट छ, माउन्टेन भिलेज रिसोर्ट हो त्यो चाहिँ।
काठमाडौँबाट डिस्टेन्स अलि निकै टाढै छ र पनि हामी स्कुटी, मोटरबाइक, कार, जीप, भ्यानहरूमा हामी त्यहाँ यात्रा गर्न सक्नुहुन्छ। वरिपरि सबै हरियालीहरू छ, वन जङ्गल। वरिपरि बाख्रा गाई बस्तुहरूको लागि हरियो घाँस, अमिसर इत्यादि सबै पाइन्छ त्यहाँ। तर यो समयमा चाहिँ मकैबारीहरू अनि तलतिर सुन्तलाको बगैँचाहरू छन्। बल्थली भिलेज रिसोर्टको वरिपरि अरू अरू पनि धेरै रिसोर्टहरू छ। ओह्रालो बाटोमा हामी झर्दैछौँ। अलिक घुम्ती छ, कच्ची रोड छ, स्कुटीलाई अलि अप्ठ्यारो पर्दो रहेछ। केही वर्षमा यो नयाँ सरकारले जताततै पिच गरिदिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वास र भरोसामा हामी बसेका छौँ जनताहरू। यात्रा अलि कठिनाइ पनि छ, किनकि चिप्लो बाटो, ग्राभल भएको कारणले पानी झरीमा अलि असम्भव नै छ। तर त्यो समयमा चाहिँ पानी परेको छैन। बर्खाको समय भएको कारणले त्यति धुलो पनि छैन। त्यो देखिएको तलतिरको हरियालीहरू चाहिँ सबै सुन्तला घारी हो त्यो। तपाईहरुले सुन्नुभएको होला, काठमाडौँमा पनौतीको सुन्तला भनेर सुन्नुभएको होला। बगैँचाहरू यहाँ मात्रै नभइकन धेरै अरू अरू ठाउँ पनि यो पनौती एरियामा सुन्तलाको बगैँचाहरू छन्। यो रोडको नाम चाहिँ बल्थली भिलेज रोड हो यो। यहाँबाट चाहिँ पिच बाटो छ। मोटामोटी पिच बाटोबाट बल्थली भिलेज रिसोर्ट पुग्नको लागि 2 किलोमिटर जति छ। मेन रोडमा गाडीहरू गयो भने उँभो जान सकेन भने हिँडेर पनि जान सक्नुहुन्छ। अहिले चाहिँ हामी घर फर्किँदै अथवा घर नफर्किकन त्यहाँबाट हामी फेरि धुलीखेल रिसोर्टमा हामी गइरहेका छौँ। त्यहाँबाट हामी घर फर्किनेछौँ। कसै कसै ठाउँ चाहिँ पिच नभएको कारणले ग्राभल नै छ र पनि पिचकै सरहमा राम्रो छ बाटो। यो देखिएको पानी पनि बन्दै गरेको बाटो नै हो। रमाइलो छ गाउँघरहरू, सुन्दर छ, ब्युटिफुल छ।
जताततै हरियाली छ। यो देखेको दायाँ बायाँको ढुङ्गा चाहिँ यो चाहिँ घरको आँगनमा ओछ्याउने ढुङ्गा कटिङ रहेछ। यो ढुङ्गा फ्याक्ट्री भन्नाले चाहिँ अर्को ठाउँबाट ल्याएर यहाँ चाहिँ काट्ने काम गर्दो रहेछ। यो ढुङ्गा फ्याक्ट्री हो यो। बल्थली भिलेज रिसोर्ट जाने गेट पर्यो यो चाहिँ, त्यहाँबाट साइनबोर्ड छ। यो नयाँ पिच रोड हो, यो भर्खर नै पिच भइसकेको छ रहेछ। काठमाडौँबाट धेरै नजिक काभ्रे जिल्ला पनौतीदेखिको नजिकै यो हाइड्रो प्रोजेक्ट यो पारिपट्टि देख्न सक्नुहुन्छ। यो चाहिँ पानीको छारा हान्ने हाइड्रो प्रोजेक्ट। पनौती बल्थली रिसोर्टबाट हामी एकैचोटि फेरि धुलीखेल, हामी धुलीखेल लज रिसोर्ट भन्नेमा हामी रेखिगएका छौँ। त्यहाँको थोरै दृश्य पनि यो भिडियोमा हामीले कैद गरेर राखेका छौँ। रमाइलो छ। झन्डै लगभग 100 रोपनी जग्गामा भएका यो धुलीखेल रिसोर्ट छ, राम्रो छ। धन्यवाद।